रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
तपाई एक बगैँचा हुनुहुन्छ। म जोनी एरिक्सन टाडा र मलाई सुन्दर बगैँचा धेरै मनपर्छ, जस्तो कि मेरील्यान्डको फार्ममा रहेको मेरो बहिनी जेको बगैँचा। धेरै दिनसम्म म फार्म हाउसको झ्याल नजिक बसेर उनको तरकारी र फूलको बगैँचा हेर्थे। उसले हाम्रो चरण क्षेत्रबाट दुईवटा फरक ठाउँ अलग पारेर बाँडेकी छिन्। तरकारीको बगैँचा ठूलो थियो र त्यही उनी लामो फर्सी, बटरनट लेटस, टमाटर र सिल्भर क्विन मकै, मेरो मनपर्ने का लाइनहरू जोत्न र सम्याउन व्यस्त हुन्थिन्। जेले आफ्नो तरकारीको लहरहरूमा गर्व गर्थे, साथै तरकारीहरूका बीचमा गडेलाहरूलाई किराबाट टाढा राख्न लगाइएको सयपत्री फूलका लामो सिधा लाइनहरूमा पनि। ती लाइनहरू पनि सफा र सुव्यवस्थित थिए। मेरी बहिनीले बगैँचाको स्याहार गरेको हेर्नु एकदमै रोचक थियो। उनी किरा, जनावर, झार, काँडा र ड्यान्डेलियन र खराईहरू जस्ता बगैँचाका शत्रुहरूलाई टाढा राख्न कडा मेहनत गर्थिन्। जब म फार्ममा बस्थे, मेरी बहिनी जे र मैले सँगै बाइबल पढ्थ्यौँ। उनी बगैँचा बारेको पदहरूले धेरै प्रभावित हुन्थिन्, जस्तो कि सलोमनको गीत अध्याय 5 पद 1, जहाँ परमेश्वर मालीको रूपमा हामीलाई उहाँको बगैँचा भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मेरी मायालु, मेरी दुलही, मेरो बगैँचामा आऊ। खैर, हामीले चार्ल्स स्पर्जियनबाट परमेश्वरको बगैँचा हुनुको अर्थ के हो भन्ने बारे केही विचारहरू पनि सिक्यौं। हामी एउटा सुन्दर, अलग पारिएको र सुरक्षित ठाउँ हौं जुन उहाँले किन्नु भएको हो। हामी उहाँका हौं र हामी यसबाट एउटा मूल्यवान मालीको पाठ सिक्न सक्छौं, किनभने बगैँचा भनेको जंगली र अव्यवस्थित उजाड ठाउँ होइन। होइन, यो जंगली रूपमा उम्रने चीजहरूबाट अलग हुन्छ। यो सुरक्षित हुन्छ। यसको वरिपरि घेरा हुन्छ। यो कसैको स्वामित्वमा हुन्छ। एक मालीले यसलाई आफ्नो दाबी गर्छ र कुनै पनि बगैँचा जस्तै परमेश्वरले साँच्चै हामीलाई काम गराउनुहुन्छ र बचाउनुहुन्छ, वा भनौं संसारको यो झारपातपूर्ण जीवनमा केही राम्रो उत्पादन गर्नका लागि उहाँले हामीलाई खन्दै माटो मिलाउँदै गर्नुहुन्छ र बगैँचाको रूपमा हामीले यसको सम्मान गर्नुपर्छ, किनकि यद्यपि हामी यो संसारमा हुन सक्छौं, हामी यसका होइनौं। परमेश्वरले हामीलाई जंगली र अव्यवस्थित हुनका लागि किन्नु भएको होइन। होइन, जब हामी सम्झौता गर्न थाल्छौं, संसारका चालचलनको सकेसम्म नजिक पुग्ने कोसिस गर्छौं, दूषित नभइकन हामीलाई यस्तै लाग्छ, तर त्यहीँबाटै गल्ती सुरु हुन्छ। तब अनुग्रह सुक्छ, यो कम रहन्छ, यो घट्छ। अनुग्रह सजिलै र उदारतापूर्वक बग्दैन। परमेश्वरले तपाईँको जीवनका झार र काँडाहरूलाई पानी हाल्न समय दिनुहुन्न। ओहो, होइन, उहाँको तपाईँको सम्झौतावादी तरिकाहरूलाई प्रोत्साहन गर्ने कुनै इरादा छैन। यदि केही छ भने उहाँ ती चीजहरूलाई उखेलेर फाल्नुहुन्छ। परमेश्वरका लागि बगैँचा भनेको उहाँको योजना, उहाँको उद्देश्य झल्काउने ठाउँ हो। यो सुन्दरताको ठाउँ हो जहाँ राम्रो र मनमोहक चीजहरू उम्रन्छन्। र त्यसैले उहाँको वचनले भने झैँ हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको ज्ञानमा र अनुग्रहमा बढ्दै जाऊ। र जब तपाईँ परमेश्वर र उहाँको मालीको कामलाई स्वीकार गर्नुहुन्छ, तब वृद्धि तीव्र हुन सक्छ। बाइबलले विश्रामको बारेमा जति कुरा गर्छ, हामीले ख्रिस्टमा कसरी आराम गर्ने, परमेश्वरको विश्राममा कसरी प्रवेश गर्ने? खैर, उहाँमाथि विश्राम गर्नु धर्मशास्त्रमा एउटा ठूलो विषय हो र त्यसैले बगैँचा विश्रामको ठाउँ हो। यो अवकाश पाएपछि विश्राम गर्ने ठाउँ हो। म मेरो जीवन, मेरो हृदय येशूका लागि आरक्षित होस् भन्ने चाहन्छु। तपाईहरू धेरैलाई थाहा छ, मैले राति खाना खाएपछि चाँडै नै आफ्नो व्हिलचेयरबाट उठ्नुपर्छ र त्यो समय म ओछ्यानमा सुत्छु, प्रभुसँग कुरा गर्दै, उहाँलाई प्रार्थना गर्दै वा गाउँदै, उहाँलाई धर्मशास्त्रका वचन वा भजनहरू पुनः सुनाउँदै। आहा, कस्तो विश्राम! मेरो लागि विश्राम र मेरा मुक्तिदाता सबै असल चिजका मालीसँग विश्राम। मैले यी सबै विचारहरू चार्ल्स स्पर्जियनले लेख्नुभएको एउटा उपासनाबाट लिएकी हुँ। र तपाईँलाई थाहा छ, अहिले हामी जाडो मौसममा छौँ र सायद तपाईँ अर्को वसन्तका लागि बगैँचाको योजना बनाइरहनु भएको होला। यदि त्यसो हो भने त्यसलाई व्यक्तिगत बनाउनुहोस्, पाठहरू सिक्नुहोस्, आफ्नो जीवनसँग त्यसको सम्बन्ध जोड्नुहोस्। तपाईँ परमेश्वरको बगैँचा हुनुहुन्छ, उहाँद्वारा किनिएको र स्वामित्वमा लिएको। तपाईँ असल सुन्दर चिजहरू उब्जाउन बनाइएको बगैँचा हुनुहुन्छ, काँडाहरूबाट मुक्त हुन र सबैभन्दा महत्त्वपूर्ण कुरा प्रभु येशूसँग कुरा गर्नका लागि विश्रामको त्यो अद्भुत ठाउँ बन्नुभएको छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।